नमस्कार, आजको हाम्रो नयाँ श्रृङ्खला बिजनेस टकमा मसँग आज हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा शैक्षिक व्यक्तित्व आदरणीय व्यक्तित्व छत्र आचार्यजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
छत्र सर, यहाँले जुन रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घमा रहेर काम गरिरहँदाखेरि यो जुन व्यवसायलाई अघि बढाइरहँदाखेरि यस क्षेत्रमा रहेर काम गरिरहँदाखेरि समग्र गण्डकी प्रदेशको व्यावसायिक अवस्था चाहिँ कस्तो भन्नुभएको छ?
धन्यवाद। यो व्यावसायिक क्षेत्रमा लागि र उद्योग वाणिज्य सङ्घमा पनि पसियो। हामी करिब 2068 सालमा चाहिँ उद्योग वाणिज्य सङ्घमा पसेका हौँ र मैले व्यावसायिक यात्रा चाहिँ आफूले पर्सनल्ली व्यवसाय सुरु गरेको चाहिँ 2058 सालबाट र ग्रुपमा चाहिँ म 2055 सालबाट नै थिएँ। समग्रमा व्यावसायिक सम्भाव्यताका कुराहरू हेर्ने हो भने अब हामी त्यति धेरै गहिरिएर चाहिँ कुनै पनि व्यवसाय गरेको भेटिएको अवस्था छैन। राज्यको अवस्था पनि त्यस्तै प्रतिकूल प्रतिकूल रह्यो। विभिन्न चरणमा विभिन्न किसिमका प्रतिकूल वातावरणका कारणले गर्दाखेरि त्यति धेरै राम्रो होइन कि व्यावसायिक यात्रा जस्तो देखिन्छ, तर सम्भावना धेरै नै छन्। गर्न सकिने कुराहरू, गर्नुपर्ने कुराहरू, सम्भावना नभएको चाहिँ होइन, सम्भावना राम्रो छ, राम्रै देख्छु म।
हजुर, यहाँले उद्योग वाणिज्य सङ्घमा रहेर काम गरिरहँदाखेरि त्यो बेलाको सम्भावना र चुनौती चाहिँ के पाउनुभयो?
होइन, उद्योग वाणिज्य सङ्घ वास्तवमा व्यवसायीहरूको एउटा संस्था, छाता सङ्गठन र त्यहाँ व्यवसायीहरूका विभिन्न समस्याहरूलाई केन्द्रीकृत गरेर त्यसका समाधानका उपायहरू के के हुन सक्छन्, हामीले समूहमा बसेर कस्ता कस्ता समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र राज्यसँग कसरी लबिङ गर्नुपर्ने हुन्छ, कुन कुन समस्या समाधानका निम्ति के गर्न सकिन्छ, सम्भाव्यताका खोजीहरू कसरी गर्न सकिन्छ, सपोर्टहरू के केमा माग्न सकिन्छ भन्ने सन्दर्भमा व्यवसायीहरूको बिचको एउटा पारिवारिक जस्तो एउटा वर्गको जस्तो चाहिँ समूह हो र विभिन्न सेक्टरमा भएका सम्भावना, समस्याका समाधानका उपायहरू खोज्नका निमित्त संस्था चाहिँ उद्योग वाणिज्य सङ्घ एकदम उपयुक्त थलो चाहिँ हामीले मान्यौँ र त्यहाँ छिर्यौँ पनि। र 12-14 वर्ष उद्योग वाणिज्य सङ्घमा रहिरहँदाखेरि र आफूसँग जोडिन आउने, उद्योग वाणिज्य सङ्घसँग जोडिन आउने र उद्योग वाणिज्य सङ्घलाई वास्तवमा बुझ्ने व्यवसायीहरूसँग चाहिँ त्यो अनुसारको सहकार्य गर्न पनि पाइयो र पूर्ण सन्तुष्ट रूपमै मैले चाहिँ उद्योग वाणिज्य सङ्घ चाहिँ निभाएँ। र अब पनि उद्योग वाणिज्य सङ्घलाई चाहिँ हामीले त्यही अनुसारले क्रियाशील बनाएर लान सकियो र व्यवसायीहरूको मर्म अनुसार वास्तवमा हाम्रो यो राज्यको नीतिभन्दा पनि यहाँको भूपरिवेशका, भू राजनीतिक अवस्थाका कारणले गर्दा र हाम्रो परम्परागत व्यावसायिक शैलीका कारणले गर्दाखेरि पुरै मोडर्न टाइपको व्यवसाय गर्न सक्ने सम्भावना पनि छैन र बिस्तारै मोडर्नाइज गर्नुपर्ने अवस्था पनि छ। अब डिजिटलाइजको अवस्था आइसक्यो होइन, मान्छेहरूले व्यवसाय सञ्चालन गर्ने बेलामा व्यवसाय के हो, म को हुँ र व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा नै व्यवसायीहरूलाई चाहिँ बुझाउन नसकेको अवस्था चाहिँ छ। अब वास्तवमा व्यवसायीहरूलाई व्यवसाय भनेको यो हो, गर्नुपर्ने यसरी यो व्यवसायको सम्भावना यी छन्, व्यवसायको धर्म अनुसार आर्थिक अनुशासन यसरी पालना गर्नुपर्ने हुन्छ भन्नेदेखि लिएर सबै कुराहरू सिकाउन सकियो भनेदेखि राम्रो हुन्छ। संस्थामा चाहिँ हाम्रो त्यही प्रयत्न चाहिँ रहेको हो।
हजुर, यहाँले जुन सम्भावना कुरा गरिरहँदाखेरि स्थानीय स्तरमा कुन खालको उद्योग र सेवाले चाहिँ यहाँ चाहिँ सम्भावना बोकेको छ जस्तो लाग्छ यहाँलाई?
दुई तिनवटा कुराहरू रहन्छन्। सरसर्ती हेर्दा यो ठाउँ भनेको एग्रो टुरिज्मको सम्भावना बढी भएको, कृषिसँग सम्बन्धित व्यवसायहरूलाई नै हामीले बढी प्रायोरिटी दिनुपर्ने अवस्था र टुरिज्मको सन्दर्भमा पनि यहाँ धेरै पर्यटकीय स्थलहरू, विभिन्न ताल तल्याइदेखि लिएर विभिन्न कोट मन्दिरहरू र धेरै नै अब सम्पदाहरू बोकेको ठाउँ हो यो। त्यो ठाउँको चाहिँ हामीले प्रमोसन कसरी गर्न सकिन्छ र टुरिज्ममा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भका कुराहरू सम्भावनाका एउटा कुराहरू हुन् भने अर्को कृषिसँग रिलेटेड व्यवसायहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने अवस्था। र त्यति भन्दै गर्दा कता कता यहाँ प्रसङ्ग चल्छ यो ठाउँ के उद्योगहरूको लागि चाहिँ उपयुक्त होइन त भन्ने सन्दर्भको कुरा। वास्तवमा त्यसको लागि पनि उपयुक्त स्थल हो यो।
हजुर
राज्यले यो पछिल्लो चरणमा जग्गाको मूल्य वृद्धिका कारणले गर्दा अब ल्यान्ड अकुपाई गर्नको लागि चाहिँ असजिलो अवस्था र अब उद्योग सुरु गरिसकेपछि बिस्तारै ग्रामीण क्षेत्र चाहिँ सहरीकरण हुँदै जाँदाखेरि अब त्यहाँ विभिन्न प्रदूषणका बहानाहरूमा व्यवसायहरूलाई, उद्योगहरूलाई चाहिँ लखेट्ने अवस्था, यी विभिन्न कारणले गर्दा असुरक्षणका कारणले गर्दाखेरि उद्योगको सम्भावना नभएको कि जस्तो देखिएको हो। तर राज्यले व्यवस्थित गरेर उद्योगहरू सञ्चालन गर्ने ठाउँ राखिदिने हो भने यो ठाउँमा प्रयोग गरिने साधनहरूको लागि त यहीँ उत्पादन गर्न सकियो भने राम्रो हुन्छ नि त। ती उद्योगहरूको सम्भावना पनि रहेको ठाउँ हो यो। र स्पेसल्ली एग्रो
हजुर
टुरिज्म अब अहिले पछिल्लो चरणमा आएर त शिक्षा स्वास्थ्यलाई पनि व्यवसायीकरण गरेर त्यसलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू प्रशस्तै रहे। ती खालका इन्स्टिट्युटहरू पनि यहाँ खुलेका छन्, त्यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ।
हजुर
र सम्भावना त सबै ठाउँमा छ, गहिरिनु पर्यो, गहिरिएर हेर्नु पर्यो, खोजिनु पर्यो। सम्भावना चाहिँ के यसमा छैन भन्ने चाहिँ छैन।
हजुर, यहाँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ, लामो समयदेखि व्यवसायमा रहनु भएको छ। औद्योगिक क्षेत्रको कुरा गरिरहँदाखेरि लेखनाथमा औद्योगिक क्षेत्रको जुन कुरा चलिरहेको थियो अहिले चाहिँ कुन अवस्थामा पुगेको छ त्यही बारे थोरै जानकारी राख्नु अनुरोध गर्छु।
हामी यहीँ बसेर यही क्षेत्रमा रहेका व्यवसायीहरू र सबैभन्दा बढी आवश्यकता भनेको औद्योगिकरणका निमित्त औद्योगिक क्षेत्र मात्रै होइन, एउटा प्रदेश भनौँ न, तीन तहको राज्य हुन त विभिन्न उसमा चाहिँ राज्यको संरचनाकै परिवर्तनका कुराहरू पनि आइरहेका छन् आउनलाई। अहिले भइरहेको संरचना अनुसार तीन तहको संरचना छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। औद्योगिक क्षेत्रको लागि मात्रै होइन, सबैको क्षेत्र चाहिँ छुट्याइनुपर्छ, यो ल्यान्ड चाहिँ डिभिजन हुनुपर्छ। पर्यटकीय स्थलका निमित्त, पर्यटकीय भूभागकाहरूको लागि, रेसिडेन्सियल पर्पोजका लागि त्यही अनुसारको, एग्रो पर्पोजका लागि त्यही अनुसारको जमिन, एग्रो अनि इन्डस्ट्रियल पर्पोजको लागि त्यही अनुसारको जमिनहरू व्यवस्थापन गर्न सकियो र लामो समयसम्म त्यहाँ सुरक्षित रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सकियो भने राम्रो हुन्छ। यो ठाउँमा पनि बिस्तारै पोखरामा सहर क्षेत्रमा भएका उद्योगहरू, त्यहीमाथि पोखराको एउटा औद्योगिक क्षेत्र सामान्य 500 रोपनीमा फैलिएको छ र बजारको केन्द्र भागमा पर्यो, नजिकै अब त्यो अन्तर्राष्ट्रिय विमानस्थल पनि हाम्रो बनिसकेको छ, त्यति उपयुक्त त्यो ठाउँ रहेन। भइरहेका व्यवसायहरूलाई त्यहीँ सञ्चालन गर्न सकिने अवस्था कति समय रहन सक्छ, सकिन्छ। त्यसलाई एक्सपान्ड गर्नका निमित्त चाहिँ त्यो ठाउँ नरहेको हुनाले औद्योगिक क्षेत्र अत्यन्तै आवश्यक छ। र त्यसै सन्दर्भमा यो हाम्रो भरत पोखरी अब अहिले पोखरा महानगरपालिकाको 33 नम्बर वडा पर्छ, पहिला चाहिँ लेखनाथ नगरपालिकाकै भूभाग अन्तर्गत पर्थ्यो र शुक्ला गण्डकीको माथिल्लो भाग वडा नम्बर 8 मा पर्छ क्या, 8 9 मा, 9 नम्बर वडाको चाहिँ माथिल्लोपट्टिको पार्ट र यो शुक्ल के अरे भरत पोखरीको तल्लो पार्ट पुणीटार भन्ने ठाउँमा करिब 3000 रोपनी जमिनलाई चाहिँ औद्योगिक क्षेत्रका लागि प्रस्तावित गरेर चाहिँ अगाडि बढाइयो। अब त्यो जग्गा प्राप्तिका विषयहरू त्यहाँ केही भनौँ न जमिनमा केही बसोबास प्रवाहको अवस्था, जग्गाको केही प्राप्तिको अवस्थामा केही प्रब्लमहरू छन्, ती खासै ठुला प्रब्लमहरू थिएनन्। यहाँ प्रदेशमा मणिभद्र कँडेल उद्योग मन्त्री भएको अवस्थामा, पर्यटन मन्त्री भएको अवस्थामा त्यसलाई अलिकति गहिरो रूपमा गइएको थियो र म पनि उद्योग वाणिज्य सङ्घसँग अध्यक्षकै अवस्थामा थिएँ र अलिकति बढी गर्दा त्यो ठाउँ यस्तो जमिन छ कि सेती नदीको किनार लगभग 150-200 घरहरूलाई व्यवस्थापन गर्नुपर्ने होइन, 150-200 रोपनीमा त्यहाँ बसिरहेका घरहरूलाई व्यवस्थापन गर्न सकिने सम्भावना र अरू जमिनहरू चाहिँ सबै त्यसरी नै प्रयोग गर्न मिल्ने, अलिकति जङ्गलको क्षेत्र छ, जङ्गलमा वन विभाग उसँग पनि कार्यालयसँग पनि त्यसको सहमति मिलिसकेको जमिन र तल सेती नदी पनि एकदम गहिरिएर गइरहेको अवस्था छ। सेती नदीलाई पनि विभिन्न ठाउँमा हामीले चेक ड्यामहरू लगाएर साइड साइडमा प्रोटेक्सन वालहरू लगाएर चाहिँ रिभर माइनिङको रूपमा त्यहाँ कलेक्ट भएको गिटी बालुवाहरूलाई चाहिँ वर्षेनी बिक्री गर्न सकिने सम्भावना, क्वालिटीको र मेटेरियल बिक्री गर्न सकिने र खोलाबाट जति हामीले नदीबाट जति हामीले राजस्व सङ्कलन गर्थ्यौँ त्यसको दशौँ गुणा बढी राजस्व सङ्कलन गर्न सकिने सम्भावना, नदीलाई नगहिरिकन रहेर हिउँदमा एउटा चाहिँ पर्यटकीय पानीको चाहिँ वाटर स्पोर्ट्सका उयोहरू चाहिँ गराउन सकिने सम्भावना, नदीको पनि संरक्षण गर्न सकिने, सँगसँगै साइडको जमिनलाई प्रोटेक्सन गर्न सकिने र त्यो साइडमा भएको जमिन अलिकति उफार बाफार भएको जमिनलाई चाहिँ सम्म बनाउँदाखेरि केही र मेटेरियलहरू पनि त्यहाँ निस्किने, त्यसको व्यवस्थापन गऱ्यो भनेदेखि करिब अरबौँकै मेटेरियल त्यहाँ निकाल्न सकिने र त्यसको व्यवस्थापन गर्न सकियो भने त्यो औद्योगिक क्षेत्रलाई पनि पूर्ण रूपमा व्यवस्थापन गर्न सकिने। राज्यबाट सङ्घीय सरकारबाट कुनै पनि रकम नल्याइकन पनि, हुन त अब त्यसलाई प्रक्रियाको रूपमा त्यो रकम माथि जानु पर्ला, माथिबाट खर्च गरिनु पर्ला, तर यही प्रोजेक्टको लागि बनाइएको रकमले त्यो जमिन अकुपाई पनि गर्न सकिने, त्यसको प्रोटेक्सन पनि गर्न सकिने, त्यसलाई व्यवस्थित आधुनिक औद्योगिक क्षेत्र बनाउन सकिने सम्भावना भएको जमिन हो। अब प्रक्रियागत रूपमा राज्यबाट लाग्दा जग्गा प्राप्तिकै सन्दर्भमा अब सङ्घीय सरकारबाट प्रदेश सरकारले पाउनुपर्ने अथोराइजका कुराहरू होलान्, स्थानीय सरकारबाट गरिने कुराहरू होलान्, यिनै विभिन्न किसिमका चाहिँ बहानाहरूमा त्यो रोकिएर बसेको अवस्था रह्यो। अब त्यसलाई यदि त्यो प्रोजेक्टलाई नै सेपरेट गरेर चाहिँ गर्न सकिने अवस्था रहन्थ्यो भनेदेखि त्यसलाई राम्रोसँग प्रयोग गर्न सकिन्थ्यो। र अहिले राज्यमा अब एउटा सञ्चालन खर्च नै धान्न नसकेको अवस्था, पुँजीगत खर्च गर्न सक्ने अवस्थै नरहेको अवस्था, यस्तो अवस्थामा यहीँका स्रोत साधनहरूलाई कसरी प्रयोग गर्न सकिन्छ र त्यसबाट कसरी विकास निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भका नीतिहरू बनाउन सकियो भने नै त्यसलाई प्रयोग गर्न सकिने हो। एक त स्थानीय सरकार प्रदेश सरकारहरूसँग जनविश्वास रहने वातावरण पनि नबनेको अवस्था, उहाँहरूले राम्रै सोचका लागि लिएर चाहिँ प्रोग्रामहरू ल्याउनु भयो भने विभिन्न बहानामा उहाँहरूलाई चाहिँ विभिन्न किसिमका आक्षेपहरू लगाएर चाहिँ काम गर्न नमिल्ने वातावरण पनि सिर्जना गरिन्छ र त्यो काम गर्ने सन्दर्भमा उहाँहरूसँग फेरि केही न केही त्यस्ता त्रुटिहरू पनि रहेर जनविश्वास पाउन नसक्ने अवस्था पनि रहेको छ। यो अविश्वासको वातावरणलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ दुई चारवटा एकदमै विश्वास लाग्दा कामहरू, प्रोजेक्टहरू गर्न सकियो भने जनतालाई विश्वास रहने त काम गर्ने वातावरण बन्थ्यो।
हजुर हजुर
त्यो औद्योगिक क्षेत्र चाहिँ अत्यन्तै सम्भावना बोकेको ठाउँ हो र बनाउनु पनि पर्छ।
हजुर
अझै पनि त्यो जमिन बनाउन सकिने सम्भावना छ, किनभने अब जनघनत्व बढ्न सक्ने सम्भावना कम कम छ, बिस्तारै जनसङ्ख्या पनि गिर्दो दरमा छ।
हजुर
भइरहेका घरहरूमा पनि बस्ने मान्छेहरू नभइरहेको अवस्थामा चाहिँ अब नयाँ ठाउँ फेरि अकुपाई गरेर चाहिँ घर बनाउनु पर्ने अवस्था पनि छैन, यसलाई व्यवस्थापन गर्न सकिनेछ।
हजुर
त्यसले गर्दा यहाँ भएका उद्योग व्यवसायहरूलाई त्यो ठाउँमा लगेर राख्न सकियो भने संरक्षित, सुरक्षित र व्यवस्थित गर्न सकिने सम्भावना छ र समग्र अर्थतन्त्रकै विकास गर्न सकिने सम्भावना चाहिँ रहन्छ।
हजुर हजुर। यहाँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष नै भइसकेको नाताले हामी अहिले नेपालको जुन पोखरा सिटी पर्यटनको राजधानीमा रहेका छौँ। पर्यटन राजधानी घोषणा भइरहँदाखेरि अहिले हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल पनि छ। यो अन्तर्राष्ट्रिय विमानस्थल अझै राम्रोसँग चल्न सकिरहेको अवस्था छैन। यो अवस्थामा यस क्षेत्रको पर्यटनलाई विकास गर्नका लागि र समग्र लेखनाथमा एउटा सम्भावनाको लागि प्रचुर सम्भावना रहेको क्षेत्र भए त हुँदाहुँदै पनि यसलाई हामीले कता कता प्रवर्धन गर्न नसकेको हो कि, यसलाई अझै हामीले अझै यहाँ बाह्य तथा अन्तर्राष्ट्रिय लगानी ल्याउन नसकेको हो कि, यो अवस्थामा यहाँलाई जुन रूपमा यस क्षेत्रको पर्यटन प्रवर्धनको लागि जुन रूपमा लागिरहनु भएको थियो, यहाँ अध्यक्ष हुँदा पनि गर्नुभयो, त्यस कारणले गर्दा अब सरकारले चाहिँ कस्तो खालको नीति लिनुपर्छ र हामी उद्योग व्यवसायीहरूले, यहाँ बसेको उद्योग व्यवसायीहरूले चाहिँ कस्तो खालको नीति लियो भने र यो पोखरा पर्यटन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालन गर्न सक्ने र लेखनाथको समग्र पर्यटन, गण्डकी प्रदेशकै पर्यटनलाई प्रवर्धन हुन्छ जस्तो लाग्छ।
अब एउटा हामीलाई खुसीको खबर पनि हो, अब लामो समयपछि 2033 सालमा नै एउटा अधिग्रहण गरेर राखेको जमिन विमानस्थलको लागि जुन अधिग्रहण गरेर राखिएको थियो त्यसलाई चाहिँ यति लामो पचासौँ वर्ष लगभग लगभग पछाडि चाहिँ त्यसलाई एउटा मूर्त रूप दिन सकियो, अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। अब त्यसलाई हामीले सञ्चालन गर्नुपर्छ। तर यो कस्तो हुँदो रहेछ भने वातावरण बनाउन सकियो भने नचलाउने ठाउँमा पनि प्रेसर परेर अटोमेटिक चलाउन सकिने अवस्था हुँदो रहेछ। र कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्नका लागि प्रेसर गरेर चलाउँछु भनेर चाहिँ हुँदो रहेछ। दुई चारवटा हामीले फ्लाइटहरू चाइनामा पनि गरेर चाहिँ प्रयत्न पनि गऱ्यौँ, हामीहरू पनि गएको अवस्था रह्यो, व्यवसायहरूलाई पनि पठायौँ त्यसलाई कन्टिन्यू गर्न सकिन्छ कि भनेर। त्यो खालको वातावरण हामीले बनाउन सकेनौँ। यो अरू इन्फ्रास्ट्रक्चरहरूका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय फ्लाइटहरू हुन सक्ने अवस्था चाहिँ अहिले तत्काल रहेन। तर हामीले बिस्तारै यहाँका वातावरणहरू बनाउन सक्यौँ भनेदेखि त्यसको सम्भावना रहन्छ। र पर्यटकीय राजधानी भनेर हामीले घोषणा गरिरहँदाखेरि पर्यटकीय राजधानीका लागि आवश्यक रहने पूर्वाधारहरू के के हुन्, त्यसका लागि हामी प्रिपेयर छौँ कि छैनौँ भन्ने कुरा चाहिँ अलिक बढी सोचनीय विषय हो।
हजुर
त्यसका लागि प्राइभेट सेक्टरबाट पनि त्यही स्तरका होटलहरू, त्यही अनुसारका चाहिँ व्यावसायिक स्थलहरू चाहिँ बनाउनु पर्ने र राज्य स्तरबाट पनि त्यसको संरक्षण रहनुपर्ने। अहिले पछिल्लो चरणमा चाहिँ व्यवसायीहरू पनि अब लगानी कसरी गर्ने, हाम्रो लगानीको सुरक्षण के भनेर अलिकति तर्सित रहेको अवस्था पनि रहने वातावरण बन्यो। यस्तो चाहिँ हुँदैन। राज्यद्वारा त्यस्ता व्यवसायहरूलाई पर्न गएको मारको चाहिँ पूर्ण रूपमा संरक्षण गर्ने वातावरण र हामी व्यवसाय गरिसकेपछि हामी सुरक्षित छौँ, किन अरबौँको लगानी गर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ होटलहरू बनाउनु पर्यो, रिसोर्टहरू बनाउनु पर्यो, किनभने वैदेशिक पर्यटकहरू आउँदाखेरि त राम्रोसँग बस्न पाउने वातावरण, उनीहरूले चोइस गरेर बस्न पाउने वातावरण बनाउनुपर्छ। एउटा दुईवटा होटल भएर पनि हुँदैन। अब त्यस्तो लगानी गर्ने वातावरण बनाएर त्यही स्तरका होटलहरू बनाउन सकियो, बाटोघाटाहरू हामीले त्यसरी नै बनाउन सकियो भनेदेखि हामीले यहाँ प्रेसर गर्नै पर्दैन, अटोमेटिकली नै अन्तर्राष्ट्रिय विमान चाहिँ स्थल चलाउन सक्ने वातावरण बन्छ। त्यसको लागि धेरै प्रयत्नहरू गर्नुपर्ने छ। राज्य स्तरबाट चाहिँ एउटा सुरक्षाको वातावरण मात्रै बनाइदियो भने लगानी गर्न चाहिँ प्राइभेट सेक्टर तयार छ। लगानी गरिसकेपछि मैले गरेको लगानी चाहिँ सुरक्षित छ भन्ने रहनुपर्छ। राष्ट्रिय अर्थनीतिमा पनि अब ब्याङ्किङ प्रोसेसहरूका कुराहरूमा हामीले पाउने विभिन्न सुविधाहरूमा लगानी गर्दाखेरि भएको अहिलेको वर्तमान अवस्था अनुसार त्यही अनुसारको संरक्षित हुने वातावरणहरू पाउनुपर्छ। अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चल्नुपर्छ। तर यसमा चाहिँ अहिले सरसर्ती हेर्दा हाम्रो यो क्षेत्रमा अलिकति बढी सम्भावना पुगेको हाम्रो मुक्तिनाथ क्षेत्र, कोरला नाका पनि छ, त्यो ठाउँमा अहिले एउटा वैकल्पिक नाकाको रूपमा प्रयोग हुँदैछ। र त्यो र यहाँबाट एक दिनमा इन्डियाको बिहारमा बसेको मान्छे दिनभरि काम गरेर बेलुका आएर पोखरामा आएर शीतल एक रात बसेर भोलिपल्ट हिमालमा पुगेर चाहिँ मुक्तिनाथको दर्शन गर्न सक्ने सम्भावना भएको हुनाले यो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चल्दै गर्छ। यो रोड एक्सिस चाहिँ स्पेसल्ली हामीले पोखरा टु बुटोल को बाटो चाहिँ अलिकति अब त्यसलाई अहिले चाहिँ गुम्ती सुम्ती बढी भएको अलिकति डरलाग्दो छ, त्यसलाई विभिन्न ठाउँमा टनेलहरू बनाएर फ्लाइओभरहरू बनाएर चाहिँ व्यवस्थित गर्न सकियो भने
हजुर हजुर हजुर
यति धेरै पर्यटकहरू इन्डियाबाट आउन सक्ने सम्भावना, चाइनासँग पनि जोडिन सक्ने सम्भावना, त्यो भएपछि बिस्तारै पर्यटकहरू बढ्दै जाँदाखेरि अलिकति हाई लेभलका पर्यटकहरू चाहिँ फ्लाइटबाट आउँछन्, नत्र भने अरू पर्यटकहरू आएर सम्भावना चाहिँ यहाँ धेरै नै बढी छ पोखरामा।
हजुर हजुर हजुर
पोखरा लगायत यो गण्डकी प्रदेशकै भनौँ न मुक्तिनाथ क्षेत्र, अब धार्मिक पर्यटकहरूदेखि लिएर विभिन्न पर्यटकहरू आउन सक्ने सम्भावना छ।
हजुर
यो ठाउँको पर्यटकीय विकासका निमित्त रोड एक्सिस चाहिँ अब हामीले मुगलिन पोखराको बाटो त लगभग सम्पन्न भइसकेको अवस्था छ। बाटो निर्माण गर्ने क्रममा बाटोमा सडक बन्ने मात्रै होइन, सडकको सुरक्षण पनि जिम्मेवारिता लिने गरेर चाहिँ बनाउनु पर्थ्यो।
हजुर
अब अहिले मुगलिन नारायणघाट बाटो खण्डमा ठुल्ठुला पहिराहरू खसिरहेका छन्। कुन ठाउँमा कति कटिङ गर्न मिल्ने, कति गर्नुपर्ने, कटिङ गर्न जाँदाखेरि कति त्यहाँ चाहिँ खतरा हुने भन्ने कुरा ख्याल नगरिकन बाटो मात्रै चाक्लो बनाउने ठाउँमा जहाँ पाए त्यहीँ कटिङ गरेर पनि हुँदैन, संरक्षित सुरक्षित बाटोहरू पनि रहनुपर्छ।
हजुर
त्यही अनुसारले यतातिरको बाटो पनि यो बुटोल भैरवा पोखरा भनौँ न, यो बाटो पनि एक्सिस अलिकति बनाउन सकियो, अलिकति लगानी गर्न सकियो भने पर्यटकहरू यतातिर काठमाडौँतिरबाट आउने पनि, नारायणगढतिरबाट आउने पनि, बुटोलतिरबाट आउने पनि बढी हुन्छन् र यहाँ पर्यटकहरू बढी भित्रिन सक्छन्।
हजुर हजुर हजुर
अनि जब पर्यटकहरू भित्रन्छन् त्यसपछि प्राइभेट सेक्टरले पनि सम्भावना देखेपछि लगानी गर्न थाल्छ।
हजुर
अहिले त लगानी गरे पनि एक त रिटर्नै नभइराखेर चाहिँ कसरी बाँचौँ भनिराखेको अवस्था, त्यहीमाथि असुरक्षित भएको अवस्थामा प्राइभेट सेक्टरहरू पनि बिस्तारै विस्थापित हुन थाल्यो भनेदेखि झन् आएका पर्यटकहरूलाई पनि व्यवस्थापन गर्न गाह्रो हुनिन्छ।
हजुर
वातावरण चाहिँ त्यो अनुसारको बनाउन सकियो भने हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा विकल्पको रूपमा चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरू हुन सक्ने र त्यसको लागि अरू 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 पूर्वाधार चाहिँ तयार गर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ।
हजुर, यहाँले जुन अर्थतन्त्रका कुरा गरिरहँदाखेरि अहिले देशमा जुन खालको विभिन्न घटनाक्रमहरूले गर्दाखेरि व्यवसायहरू त्रसित हुने अवस्था र उनीहरूले आफ्नो व्यवसायलाई सुरक्षित गर्न नसकिरहेको अवस्थालाई रहिरहँदाखेरि अब आउने युवाहरूले कस्तो खालको सुरक्षा आफ्नो रणनीति बनाएर व्यवसाय आउनुपर्ने रहेको छ र साथसाथै सरकारले अहिले जुन नीति लिइरहेको छ, अर्थतन्त्र सुधारको निम्ति नीति लिइरहेको छ, त्यो नीति र राष्ट्र ब्याङ्कले कस्तो खालको नीति ल्याइदियो भने जुन नयाँ स्टार्टअप गर्ने बिजनेस गर्नेलाई पनि आगमन गर्न सकिने र जुन व्यवसायहरू गरिरहनु भएको छ उहाँलाई चाहिँ सुरक्षा फिल हुने र आगामी दिनमा अर्थतन्त्रलाई सबल बनाउनको लागि अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कले कस्तो खालको नीति लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामी चाहिँ अल्पकालीन रूपमा बनेका नीतिहरू, अहिले को अर्थमन्त्री आयो, उसले कस्तो खालको बजेट भाषण गर्यो, गभर्नर को भयो, उसले कस्तो खालको मौद्रिक पोलिसी बनायो भन्नेमा चाहिँ बढी केन्द्रित रहन्छौँ। हुन त यो रहनै पर्छ, बजेटिङ पोलिसी प्रत्येक वर्ष रहने र त्यसलाई चाहिँ मोनिटरी पोलिसी भनौँ न, फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिचको चाहिँ एउटा तारतम्यता मिलाउनु पर्ने र आफूले सञ्चालन गर्दाखेरि चाहिँ अलिकति रहर लाग्दो तरिकाले सञ्चालन गर्न मिल्ने वातावरण त रहन्छ। त्योभन्दा पनि दीर्घकालीन रूपमा कस्तो खालको चाहिँ नीति अवलम्बन गर्यो भनेदेखि व्यवसायहरू सुरक्षित भएर व्यवसायमा लगानी गर्न चाहन्छन्। जस्तो अहिलेका युवाहरू यहाँबाट विदेश जाने उनीहरूको पहिलो टार्गेट नै उनीहरू विदेश जाने र विदेशमा गएर अगाडि बढ्ने भन्ने रहेको छ। उनीहरूलाई होइन हामी यहीँ बसेर केही गर्नुपर्छ भन्ने बनाउनको लागि उनीहरूलाई मोटिभेटेड कसरी गर्न सकिन्छ, कसरी व्यवसायप्रति उनीहरू सुरक्षित रहन्छन् भन्ने सन्दर्भका कुराहरू चाहिँ बढी जोडिनुपर्छ। अब त्यसको लागि अहिले त अब भनौँ न एउटा मोडर्नाइज भइसकेको छ, पुरानो ट्रेडिसनल पाराको भन्दा पनि डिजिटलाइज कुराहरू धेरै आएका छन्, अनलाइन बिजनेसहरू धेरै गर्न थालेका छन् र सम्भावना धेरै छन्। भइरहेको व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनौँ न, यो अब त्यही IT related, अब कम्प्युटर इन्जिनियरिङ रिलेटेड भएका विद्यार्थीहरूले कसरी हामीले कस्ट मिनिमाइज गरेर गर्न सकिन्छ, हामीले सञ्चालन गरिरहेको व्यवसायहरूलाई पनि कसरी त्यसलाई मोडर्नाइज गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि ज्ञान उहाँहरूसँग बढी हुन्छ र त्यो ज्ञानलाई, त्यो सिपलाई उहाँहरूले आफूले अध्ययन गरेकोलाई व्यवहारिकमा प्रयोग गर्न सक्ने गरी हामीले चलाएका ट्रेडिसनल पाराका बिजनेसहरूलाई पनि कस्ट मिनिमाइज गर्ने वातावरण चाहिँ यो शक्तिलाई प्रयोग गर्न सक्यो भने सकिन्छ। सबभन्दा पहिला त अहिले भइरहेका विद्यार्थीहरूलाई स्टार्टअप हामीले जुनमा प्रवेश गर्दैछन्, अहिले व्यवहारिक रूपमा भएका व्यवसायहरूलाई कसरी मोडर्नाइज गर्न सकिन्छ र त्यसमा चाहिँ कस्ट मिनिमाइज कसरी गर्न सकिन्छ भन्नेतिर उहाँहरूलाई त्यो अध्ययन गर्न पठाउन सकियो भनेदेखि त्यो कस्ट मिनिमाइज नै एउटा कमाइ हुन्छ होइन। त्यसपछि कम्पिटेटिभ भइन्छ, कम्पिटेटिभ भएपछि आफ्नो ब्रान्डलाई अगाडि बढाउन सकिन्छ।
हजुर
पहिला कम्पिटेटिभ बनाउनलाई कस्ट मिनिमाइज गर्नु पऱ्यो। त्यो गर्नका लागि जस्तो हामीले अब कृषि एग्रो लाई नै एउटा कृषि उद्योगलाई नै अगाडि बढाएका छौँ भने जस्तो कुखुरा पाल्ने व्यक्तिले कसरी कुखुरा कमभन्दा कम मूल्यमा उत्पादन गर्न सक्छ, कुन प्रविधि अपनायो भने कमभन्दा कम उत्पादन गर्न सक्छ, दुधै निकाल्ने मान्छेले एउटा गाई पालेको भैँसी पालेको मान्छेले कति रुपियाँमा 1 लिटर दुध उत्पादन गर्न सक्छ, कति कममा निकाल्न सक्छ भन्नेतिर कस्ट मिनिमाइजतिर अहिलेको नयाँ यिनीहरूको नलेजलाई प्रयोग गर्नुपर्छ र उनीहरूलाई अलिकति मोटिभेटेड गराउनुपर्छ। त्यसपछि अब सम्भाव्यता त अब हामी ग्लोबलाइज उसमा छौँ। अब नेपालमा अधिकांश यो प्रोडक्टिभ ऊहरूमा चाहिँ च्यालेन्जिङ अवस्था छ, तिनीहरूसँग कम्पिटिसन गर्न लगभग लगभग तत्काल सकिँदैन। तर हामीले यहाँ उत्पादन हुन सक्ने र यहाँबाट व्यवस्थापन गर्न सक्ने चिजहरू सकेसम्म इम्पोर्ट गर्न नपर्ने वातावरण बनाउन राज्यले सक्नुपर्छ।
हजुर।
हामीले रोक्ने नै होइन कि रोक्ने भने रोक्नै परेन। जस्तो अब मानौँ न यहीँका ढुङ्गा टाँसेर हामीले व्यवस्थापन गर्न सक्छौँ, किन इन्डियाबाट मार्बल ल्याउनु पर्ने अवस्था रहन्छ र रहँदैन नि त।
हजुर। हजुर।
यहीँको काठ प्रयोग गर्न सकिन्छ भनेदेखि, यहीँका ती सामानहरू प्रयोग गर्न सकिन्छ भने किन हामीले मलेसियाबाट काठ लिएर आउनुपर्छ, ल्याउनु पर्दैन नि त।
हजुर।
त्यस्ता कुराहरूलाई सकेसम्म निरुत्साहित गर्ने, त्यस्ता इम्पोर्टहरूलाई निरुत्साहित गर्ने, यहीँको उत्पादनलाई यहाँ सम्भावना बनाउने हो भनेदेखि यहाँको उत्पादनको सम्भावना देखिन्छ, देखिसकेपछि काम गर्ने वातावरण बन्छ।
हजुर।
यहाँ त कसैले अब म गर्छु यहीँ नेपालमै के गर्न मन लाग्यो यहीँ गर्छु भनेर चाहिँ जानी नजानी एउटाले केही सिकाइदिन्छ, 1-आध करोड रुपियाँ लगानी गर्छ, अनि 2-4 वर्ष लाग्छ, अनि त्यसपछि चाहिँ त्यहाँ सम्भावना देख्दैन, बर्बाद भयो, मेरो समय पनि खेर फालेँ, पैसा पनि खेर फालेँ, भएन भने फेरि उतैतिर लाग्ने यस्तो वातावरण बनाएको छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ उनीहरूले गरेको लगानीको सुरक्षण के, सम्भावना के, त्यसलाई एक्सपर्टहरू कसरी दिनुपर्छ, राज्यले के सपोर्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्य बढी केन्द्रित भइदियो र त्यस्ता गर्ने व्यवसाय गर्ने व्यक्तिहरूलाई छोटो समयमा एकदम उत्प्रेरित भएर मैले के के नै गरेँ जस्तो हुने, तर लङ टर्ममा केही गर्न नसक्ने वातावरण जुन बनिएको छ त्यो हटाउनुपर्छ सबभन्दा पहिला। त्यसपछि बिस्तारै यहीँ केही गर्ने, यहीँ बसेर गर्ने चाहिँ वातावरण बन्छ। बिस्तारै एकजना दुईजनाको यहाँ देखिसकेपछि विदेश जाने मान्छेहरू पनि नजाने सोच बनाउँछन् र गएका मान्छे पनि फर्किने सोच बनाउँछन्।
हजुर।
त्यो वातावरण बनाउन सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ।
यहाँले विदेश पलायनको कुरा गरिरहँदाखेरि देशमा बढ्दो बेरोजगारी र यहाँ चाहिँ दक्ष जनशक्ति नेपालमा बस्नै नचाहने जुन अवस्था अहिले दिन प्रतिदिन बढ्दै गइरहेको छ, यो अवस्था विकराल रूपमा अघि बढिरहेको अवस्था छ। यस्तो अवस्थामा यहाँले शैक्षिक क्षेत्रमा पनि लगानी गर्नुभएको छ, शैक्षिक व्यक्तित्व हुनुहुन्छ, लामो समयसम्म लेक्चर रूपमा काम पनि गरिसक्नु भएको छ। प्लस टू सकिसकेपछि विद्यार्थी विदेशको लागि सोचिहाल्ने, विदेश एप्लाई गरिहाल्ने र ब्याचलर त पढ्दै नपढिहाल्ने, पढ्दा पनि ड्रप आउट गरेर विदेश जाने जुन अवस्था छ, यो अवस्थालाई रोक्नका लागि स्थानीय तहमा व्यवसायीदेखि लिएर स्थानीय जनतादेखि लिएर सरकारले चाहिँ कस्तो खालको नीति तथा योजना ल्यायो भने यसलाई रोकेर देशमै रोजगारी सिर्जनादेखि यो जुन जनशक्ति विदेश पलायनको अवस्था छ यसलाई रोक्न सकिन्छ जस्तो लाग्छ?
त्यो मैले अघि पनि भनेको कुरा जोडिएको कुरा यसैमा रह्यो। त्यो जबरजस्ती रोकेर चाहिँ रोकिँदैन। यहाँ सम्भावना देखाउन सकिएन भने जाने मान्छेलाई रोक्न पनि मिल्दैन, जान्छन् पनि। यहाँ वातावरणै बनाउनु पर्यो, वातावरण बनाइसकेपछि ऊ आफै रोकिने हो। कतिको चाहिँ प्रेसरले बाबु त नजा भनेर मान्लान् र बस्लान् होइन। यहाँ केही देखिसकेपछि आफ्नो बुवाहरूले गरेको व्यवसाय अथवा उसलाई रहँदाखेरि कसैले आज्ञाकारीको रूपमा नगएर बसेको अवस्था रहला, नत्र भने त्यो सोच नै विदेश जाने सबै जाने भइसकेपछि त्यो जान्छ रे। एउटा उदाहरण कस्तो देखिन सकिन्छ भने जस्तो गाउँघर, यहीँ गाउँघरहरूमा घरहरू सबै रित्तै छन्, त्यो गाउँघरमा मान्छे बस्ती पुरै थिए, खचाखच थियो, त्यहाँ बाटो थिएन, बिजुली थिएन, पानी थिएन, टेलिफोन थिएन, र पनि मान्छे बस्थ्यो। एक डोको मल बोकेर तल खेतमा लिएर आउँथ्यो, तलबाट घाँसको भारी र दाउरा बोकेर माथि लान्थ्यो, पराल लिएर जान्थ्यो, धान लिएर जान्थ्यो, बोकेरै जान्थ्यो, गाउँमै बस्थ्यो, गाउँमै रमाउँथ्यो। घरमा धारो थिएन, पानी थिएन, पर पँधेरामा गएर पानी लिएर आउँथ्यो, रमाएकै हुन्थ्यो। त त्यही गाउँमा बिस्तारै बाटो बन्यो, बिजुली गयो, टेलिफोन छ, पानी धारा धारा घर घरमा छन्, सबै सुविधा सम्पन्न छ, बस्न शीतलो छ, आनन्द छ, घर छ। तर मान्छेले त्यो गाउँ छोडेर सहरमा झऱ्यो। किन झऱ्यो त नि भन्दा दुईवटा कुरा हुँदो रहेछन्। एउटा, सबै झरिसकेपछि त्यहाँ बस्ने वातावरण रहेन, छरछिमेकी रहेन, त्यसपछि झरे। सुविधा हेर्दा आज म त्यो गाउँ छोडेर यस्तामा आएर बसेको छु, चाराने घडेरीमा आएर बसेको छु, न त्यहाँको कुनै अब घिरौँला सागसब्जी लगाउने ठाउँ छ, न एउटा गाईबस्तु बाँध्ने ठाउँ छ, न केही छ। चाराने घडेरीमा बस्दाखेरि ऊ रमाउँछ, उहाँ रोपनीका रोपनी जग्गा चाहिँ बाँझो छोडेर फर्किएको छ। त्यो जसरी तिनीहरूले गाउँ छोडेर यहाँ आए, त्यस्तै सहरमा रहेका मान्छेहरू पनि बाहिर जाने, बिस्तारै काठमाडौँ केन्द्रित हुने, काठमाडौँबाट विदेश केन्द्रित हुने वातावरण भनेको के रहेछ भनेदेखि जस्तो अहिले एउटा सर्कल सँगसँगै पढेका साथीहरू विदेश गइसकेपछि यहाँ भएकालाई पनि साथीहरू कोही पनि नदेखिसकेपछि नैराश्यता, सबै गए म पनि जान्छु भन्ने खालको एउटा सोच पलाउन सुरु गर्यो र नजानी सोच भएका मान्छेहरू पनि जान थाले। अब बिस्तारै हामीले यहाँ बस्नेको एउटा जमात बढी बनाउन सकियो भनेदेखि साथीहरू त घरमै छन्, फर्केर आउने भन्ने वातावरण बनाउन सकिन्छ। त्यसको लागि त मैले भनिहालेँ अघि नै पनि, अहिले भएको जुन ट्रेडिसनल पाराको बिजनेस छ, इन्डस्ट्रीहरू जुन छन्, त्यसलाई मोडर्नाइज गर्नका निम्ति यिनीहरूसँग भएको अहिलेको ज्ञान सिपलाई प्रयोग गर्नुपर्छ। यिनीहरूको आइई भनौँ न, यिनीहरूको चाहिँ इन्जिनियरिङ डिपार्ट, यिनीहरूको चाहिँ टेक्नोलोजीलाई हामीले प्रयोग गरेर चाहिँ बिस्तारै मोडर्नाइज गर्नुपर्छ र यहीँ पनि केही गर्न सकिने रहेछ है भन्ने व्यवहारिक रूपमा देखाउन सक्ने वातावरण बनाउन सक्नुपर्छ।
हजुर।
र नेपालमै बसेर फलानुले यस्तो गरेको छ है, हामी उहाँ चाहिँ महिनाको 1 लाख रुपियाँ कमाइरहेका छौँ, नेपालमै बसेर उसले 2 लाख रुपियाँ कमाएको छ। अहिले त व्यावसायिक रूपमा भनौँ न अनलाइनको हिसाबले यहीँ बसेर पनि विभिन्न ठाउँको मा रोजगारीको अवस्था पनि सिर्जना हुन सक्ने, विभिन्न प्रोजेक्टहरू चलाएर यहीँबाट पनि कमाउन सक्ने वातावरण पनि छ।
हजुर।
एक त त्यो पनि गर्न सक्छन्, अर्को यहीँ गर्दाखेरि पनि नेपालमै बसेर यो गर्न सकिँदो रहेछ है, आफैले यो गर्न सकिँदो रहेछ है भन्ने वातावरण बनाउनका लागि राज्यले त्यस्ता नवयुवाहरू जो उद्यमशीलतामा जोडिन चाहन्छन्, स्टार्टअपमा जोडिन चाहन्छन्, तिनीहरूलाई चाहिँ यहीँ बस्नको लागि उनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भने उनीहरूसँगै लिनुपर्ने हो।
हजुर।
जस्तो एउटा मान्यौँ भने एउटा कुनै बिजनेस छ, त्यो बिजनेसमा चाहिँ 300 जना रोजगारमा बसिरहेका छन् र प्रत्येकलाई 300 जनालाई चाहिँ महिनाको 20,000को दरले दिँदाखेरि महिनाको 60 लाख रुपियाँ उसलाई स्यालेरी चाहिँ भर्नुपर्ने अवस्था छ।
हजुर।
त्यसको स्यालेरीलाई मिनिमाइज गर्नको लागि अहिलेको टेक्नोलोजी प्रयोग गर्दा कुन बेलामा बढी मेन पावर आवश्यक पर्ने हो, कुन बेलामा आवश्यक नपर्ने हो। 300 जना बसेका कहिले 50 जनाको पनि काम भइरहेको हुन्न, 250 जना फाल्टु बसेको हुनसक्छन्।
हजुर।
त फाल्टु समयको पनि त पेमेन्ट गर्नु पऱ्यो नि त। कहिले 300ले नपुगेर 500 जना चाहिएको अवस्था रहन सक्छ।
हजुर।
त्यति बेला त्यो पनि त मेन पावरको अभावमा काम नपुगेको पनि हुनु भएन नि त।
हजुर।
कुन टाइममा बढी समय बढी मेन पावर आवश्यक पर्ने हो, कति बेला कम पर्ने हो, मेन पावरलाई our बेसिसमा चाहिँ कसरी मोटिभेट गरेर चलाउन सकिने हो, 60 लाख रुपियाँमा 50 लाख रुपियाँ खर्च गरिने अहिले निकालिएको प्रडक्टभन्दा बढी निकाल्न सकिने सम्भावना रहन्छ कि रहँदैन भन्नलाई यो टेक्नोलोजी प्रयोग गर्नुपर्ने छ।
हजुर।
हाम्रो ट्रेडिसनल पाराले चाहिँ हुँदैन।
हजुर। हजुर।
त्यस्तालाई लगेर हामीले त्यस्तामा प्रयोग गर्न सकियो भने अप्टिमम युटिलाइज के केमा कसरी कसरी गर्न सकिन्छ र कसरी बनाउन सकिन्छ भन्ने कुरामा बिस्तारै हामीले व्यवहारिक रूपमा चाहिँ घुसाउन सक्ने वातावरण बन्नुपर्छ। त्यो चाहिँ अहिले बनेको छैन। त्यो हामीले एउटा वातावरण पनि बनाइदिएका छैनौँ उनीहरूलाई त्यहाँ गएर गर्ने ठाउँ पनि पाइरहेको छैनन्।
हजुर।
र सोध्छन् के भने अब मेरो साथी विदेश गयो, उहाँ गएर महिनाको 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ कमाउँदो रहेछ, म पनि जान्छु उतै भन्ने खालको जाँदा जाँदै उतै हराउने वातावरण पनि बन्छ।
हजुर।
अनि ऊ गएपछि अर्को पनि जान्छ, अर्को गएपछि अर्को पनि जान्छ, गर्दाखेरि बिस्तारै पलायन हुने वातावरण बन्या हो।
हजुर।
अब बिस्तारै हामीले अब यो सम्भावना पनि बढी छन्, यहीँ काम गर्ने वातावरण देखाउन सकियो भने नै बल्ल फर्किने हो कि जबरजस्ती रोकेर त नजा भनेर चाहिँ रोकिँदैन।
हजुर। हजुर। यहाँ आफै एउटा पोल्ट्री व्यवसायमादेखि लिएर विभिन्न व्यवसायमा आबद्ध रहनुभएको छ। अहिले एग्रो टुरिज्मको कुरा गरिरहँदाखेरि लेखनाथमा मात्रै है, समग्र नेपालमै यो एग्रो टुरिज्म सहित यो आत्मनिर्भर बन्नको लागि कस्ता खालको व्यवसायहरू नयाँ स्टार्टअप गर्ने व्यवसाय गर्ने जुन युवाहरू सोचिराख्नु भएको छ, उहाँहरूले चाहिँ कुन खालको व्यवसायलाई छान्दाखेरि उहाँहरू पनि आत्मनिर्भर सफल हुने र देश पनि आत्मनिर्भर रहने, साथसाथै उहाँहरूले व्यवसाय सुरु गर्नुभन्दा अगाडि के कस्ता कुराहरूलाई सुरक्षाका हिसाबले के कस्ता कुराहरूलाई ध्यान दिएर अघि बढ्नुपर्ने आवश्यकता जस्तो देख्नुहुन्छ?
सबभन्दा बढी त हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा जान्ने मै नै हुँ, मैले दिएअनुसारकै सल्लाह अनुसार काम गरिनुपर्छ अथवा मैले गरेको निर्देशनअनुसार गर्नुपर्छ भन्ने कुरा चाहिँ हाबी भएको देखिन्छ। आफूले नजानेको कुरालाई चाहिँ मैले जानेको छैन भन्न सक्नुपर्छ र आफूले जानेको कुरालाई मात्रै जाने अनुसार गर्ने हो, त्यसमा पनि एक्सपर्टिजमलाई प्रयोग गर्नुपर्ने हुन्छ। मैले फलानु नीति यस्तो बनाइदिएँ, यो भएर यो भयो भन्ने सन्दर्भका कुरा, जस्तो पोल्ट्रीसँग सम्बन्धित कुराहरू गर्दा वास्तवमा नेपालमा पोल्ट्री सेक्टर चाहिँ आत्मनिर्भर छ भनेर भनिन्छ।
हजुर।
अन्डा र मासुमा चाहिँ नेपाल आत्मनिर्भर छ। तर अन्डा र मासु आत्मनिर्भर हुनका निमित्त नेपालीले उपभोग गर्ने कति मूल्यको हो, यदि हामीले इम्पोर्ट गरेको भएदेखि कति मूल्य खर्च गर्नु पर्थ्यो र त्यही उत्पादन गर्नका लागि हामीले के के कुराहरू चाहिँ इम्पोर्ट गर्छौँ त्यसमा चाहिँ कति खर्च भएको छ भनेर हेर्ने हो भने आज मासु नै इम्पोर्ट गर्दाखेरि बरु सस्तो पर्ने हो कि भन्ने यस्तो अवस्था सिर्जना भएको छ।
हजुर।
यो राज्यको पोलिसीको कारणले गर्दा हो। वास्तवमा नेपालको मार्केट कति छ, कति उत्पादन गर्नुपर्ने हो, हामीले कति उत्पादन गरिरहेछौँ, कति उत्पादनसँग हामीले खपत गर्न सक्छौँ, खपत बढाउन सकिने सम्भावनाहरू के के रहन्छन् र बढी उत्पादन भयो भने हामीले एक्सपोर्ट गर्न सकिन्छ कि सकिँदैन, निर्यात गर्ने सम्भावना छ कि छैन भन्ने कुरा हेरेर यहाँ उत्पादन गर्न लगाउनु पर्ने हो। त्यसको लागि चाहिँ मोनिटरिङ राज्यबाट भएको छैन र पैसा भएको मान्छेले कहीँ कमायो भने म यो लगानी गर्छु भनेर गर्छ र ऊ आफू त धरापमा पर्छ पर्छ र उसले गर्दा अरू पनि धरापमा परेको अवस्था देखिएको छ।
हजुर।
र राज्यबाट दिएको अब यो अनुदानका सन्दर्भमा कुरा पनि कस्तो खालको व्यवसायलाई अनुदान दिनुपर्ने हो, कस्तो व्यवसायलाई अनुदान दियो भने राज्यलाई फाइदा हुन्छ, व्यवसायहरू प्रमोटेड हुन्छन् भन्ने कुरा नै थाहा नपाउने गरेर अनुदान दिएको छ।
हजुर।
एउटा तत्काल बसेर नीति बनाइन्छ अनि ब्याजमा चाहिँ यदि अनुदान भनेर दिइन्छ, कुन व्यवसायको प्रकृतिको व्यवसायलाई ब्याजमा अनुदान दिने हो त नि भन्ने कुरा पनि थाहा छैन।
हजुर।
एउटा त उत्पादनमा आधारित बनाएर चाहिँ अनुदान दिने वातावरण बनाउनु पर्यो। त्यो उत्पादन पनि बजारमा खपत भएको छ कि छैन, खपतको जिम्मा राज्यले लिन सक्छ कि सक्दैन, यस्ता कुराहरू केही पनि अध्ययन भएको छैन। जस्तो पोल्ट्रीको सन्दर्भमा भन्दा हामीले ग्रेन्ड प्यारेन्ट भनेर लिएर आउँछौँ माथि, अहिले चाहिँ ग्रेन्ड प्यारेन्टहरू आउँछन् नत्र प्यारेन्टहरू लिएर आइन्थ्यो।
हजुर।
नेपालमा चल्ला उत्पादन कति गर्नुपर्ने, कति चल्ला चाहिँ यहाँ नेपालमा पाल्न सकिन्छ, पालिसकेपछि कति मासु उत्पादन हुन्छ र त्यो मासु कति यहाँ खपत हुन्छ भन्ने कुरा कुनै अड्कल गरिएन र अत्याधिक चल्ला उत्पादन भयो। चल्ला उत्पादनपछि चल्ला पाल्नु पर्यो, पाल्दाखेरि त्यहाँबाट निस्केको मासु खपत भएन। खपत हुनेभन्दा बढी उत्पादन भनेको त अनावश्यक रह्यो नि त। जस्तो यो हप्तामा 1 लाख चल्ला बढी भए, 5 लाख चल्ला बढी भए, उत्पादन भएको चल्ला कसैले कसैले राख्छ, राखिसकेपछि त्यो चल्लाको लागि चाहिने भ्याक्सिनेसन, मेडिसिन अनि फिड यी सबै त हामीले इम्पोर्टै गर्नुपर्छ, नेपालमा त छैन। त्यो अनावश्यक मासुको लागि इम्पोर्ट गरेको त सबै खेर गयो नि त। जति चाहिन्थ्यो त्यति उत्पादन गर्नुपर्ने हो। यस्तोको लागि मोनिटरिङ गर्नुपर्ने हो। यति उत्पादनभन्दा बढी भयो भने हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ, यसलाई प्रोसेसिङ गरेर चाहिँ अरू खपतको वातावरण बनाउन सक्छौँ अथवा चाहिँ एक्सपोर्ट गर्न सक्ने सम्भावना छ। छैन भने त्यसलाई रोक्नुपर्छ, किनभने एउटा व्यवसायी फस्दा अर्को व्यवसाय रोकिने हो। यस्तो खालको अध्ययन चाहिँ भएको देखिँदैन। जुन जुन डिपार्टमा जसलाई जे जे आइडिया छ त्यसले त्यही त्यही गर्ने हो। यहाँ चाहिँ म जान्ने छु भनेर आफ्नो तरिकाले गर्ने कारणले गर्दाखेरि र त्यसैलाई लाद्ने कारणले गर्दाखेरि व्यवसायहरू झरापमा परेका छन्। अहिले एग्रोसँग रिलेटेड अब भनौँ न विभिन्न कसैले तरकारी खेतीहरू गरे हुन्छ, अब कहिले काउली 5 रुपियाँ किलोमा बिकेन, एउटाले चाहिँ सुरु गर्यो, अघिल्लो वर्ष चाहिँ 60 रुपियाँ किलोमा काउली बेच्यो अनि एकदम उत्साहित भएर अझ जमिन थपेर उसले काउली उत्पादन गर्यो, टन्नै काउली भएको छन्, 5 रुपियाँमा बिकेन। राज्य हेरेर बस्ने हो त? उसको त मिनिमम 30 रुपियाँ परेको छ भने 30 रुपियाँमा राज्यले किनिदिने, अनुदान भनेको त्यहाँ दिने हो कि उसलाई नोक्सान नपरोस्, व्यवसाय गर्ने मान्छेलाई नोक्सान नपरोस्, ऊ चाहिँ सधैँ सुरक्षित वातावरण उसलाई लागोस्। मैले भए कमाएँ नाफा कमाउँछु, नभए नि मलाई घाटा पर्दैन भन्ने त उसलाई रहनु पऱ्यो। अनि बल्ल पो गरेर बस्छ त। अघिल्लो वर्ष उसले 20 लाख रुपियाँ कमायो, मैले 20 लाख रुपियाँ कमाएँ, यहीँ काम गरेर हुन्छ भनेर मजाले यस्तै कार्यक्रमहरूमा इन्टरभ्यू सिन्टरभ्यू दियो, अर्को वर्ष 30 लाख रुपियाँ गुमायो हुन्छ। अनि त्यहाँबाट हुँदो रहेछ यहाँ भनेर छोडेर हिँडेको अवस्था चाहिँ छ। अब गाई भैँसी पाल्ने भनेर ठुल्ठुला फर्महरूलाई चाहिँ जस्तो यहाँ विराट सहकारी यहाँ देखिन्छ होइन, त्यहाँ त्यस गाई आधुनिक तरिकाले चाहिँ गाईहरू दिनलाई अनुदान दियो, तर त्यसको संरक्षित भएको छ कि छैन, चलाउन सकेको छैन भने हेरिएन। त्यो एउटा उदाहरण मात्रै मैले त्यो विभिन्न ठाउँमा त्यस्तै रहन्छ। त्यहाँ अनुदान दिने कि नदिने, दिइसकेपछि के के मोनिटर गर्नुपर्ने भन्ने कुरा चाहिँ राज्य तहबाट पनि भएन, हामी व्यवसायहरूसँग त्यो खालको चाहिँ ज्ञान भएन। अनि अलिकति नभएपछि योभन्दा बरु विदेशी गए राम्रो हुन्छ भन्ने खालको धारणा सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ हुन सकेको छैन। दुई चारजना मान्छे गरेर फेल भएपछि अरूले पनि आँट गर्दा हिँड्छन्, झन् बिग्रँदो रहेछ। तर त्यहीँ गरेको देखेर चाहिँ भयो भनेदेखि राम्रो हुँदो रहेछ। र अहिले पछिल्लो चरणमा फेरि छोटो समयमा धेरै कमाउनु पर्ने एउटा खालको सोच आयो हामीहरूमा पनि, त्यो पनि त सम्भावना छैन। बिस्तारै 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 अपग्रेडिङ हुन जानुपर्ने वातावरण हो। यस्ता विभिन्न चाहिँ प्रतिकूल भनौँ प्रतिकूलात्मक वातावरणहरू यहीँ हामीले सिर्जना गरेका छौँ। राज्य तहबाट नि त्यस्तै खालको सिर्जना भइदियो, हामीले पनि त्यस्तै गऱ्यौँ र एउटा नैराश्यताको वातावरण बन्या हो। नत्र भने नेपालमा त अरू केही नै गर्नु पर्दैन। नेपालमा जति इम्पोर्ट गरिन्छ, जस्तो धान चामल भनौँ न, गहुँ मकैहरू जति इम्पोर्ट गरिन्छ त्यसको त मिनिमम लगभग लगभग सबै नभए पनि मिनिमम चाहिँ त्यसको इम्पोर्टलाई त 50% विस्थापन गर्न सक्ने खुबी त हामी चाहिँ छ नि त। हाम्रो यहाँ बेलाउती कुहिएर गएको हुन्छ, हाम्रो यहीँ बुट्टामा फलेको बेलाउती त्यो टिपेर बजारमा लान सक्ने हाम्रो संयन्त्र बनाएको छैन। हामीसँग कहाँ थाइल्यान्डबाट चाहिँ यत्र यत्र अम्बा आइरहेको हुन्छन् क्या, त्योभन्दा यो बेलाउती मिठो हुन्छ। यसलाई बेलाउती भन्नु पनि त्यसलाई अम्बा भन्नु पनि त होइन, यो पनि त अम्बै हो नि त। यसलाई बजारीकरण गर्नका निम्ति यसलाई संरक्षण गर्ने के भन्ने पनि छैन। हाम्रो बारीमा चाहिँ हाम्रो फसल कुहिएर गएको हुन्छ, इन्डियाबाट डाइरेक्ट आउँछ। व्यापारीहरूलाई के चाहिन्छ, एकैचोटि एक ट्रक चाहिन्छ। हाम्रो यहाँ डोका डोकाबाट लर कलेक्सन गरेकोले पुग्दैन। त्यसलाई एउटा कनेक्टिभिटीको हिसाबले यहाँका कृषि उत्पादनलाई बजारसँग जोड्ने संयन्त्र राज्यले बनाइदिनु पर्ने, त्यो बनाउन सकिरहेको छैन, जसले गर्दा कृषिमा लगानी गर्ने मान्छेहरू निरुत्साहित छन्। एउटा उत्पादन गरिसकेपछि बजारमा जोड्नु पर्यो, मेरो चाहिँ बिक्री हुन्छ भन्ने खालको त्यो बनाउन सकेको छैन। अनुदान चाहिन्छ भने त्यहाँ दिनुपर्ने हो। जस्तो हामीले 50 करोडको इम्पोर्ट गरेको ठाउँमा 25 करोडको यहीँबाट उत्पादन भयो भने त 25 करोड यहीँ दियो भने त पैसा त यहीँ खेल्यो नि त। हाम्रो त भयो के भने बाहिरबाट रेमिटेन्सबाट भित्रिया छ पैसा, पैसा मेरो गोजीबाट तपाईँको गोजीमा जाने बित्तिकै त्यो पैसा चाहिँ यसो यसो गरेर फेरि बाहिरै जान्छ कि। यहीँ घुम्ने वातावरण बनाउन सकियो भने त सबैको लागि हुन्छ त। यो त्यो बनाउन नसक्नु चाहिँ राज्यले अब अलिक गहिरिएर प्रत्येक सेक्टर वाइज चाहिँ एउटा पोलिसी बनाउनुपर्छ। जस्तो पोल्ट्रीको हो भने अथवा चाहिँ गाई भैँसीकै व्यवस्थापन दुधकै लागि हो भने पनि अलिक गहिरिएर कसो गर्यो भने कृषक मोटिभेटेड हुन्छन्, उसले चाहिँ दुःख पाउँदैन, उसलाई नोक्सान हुँदैन भन्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ।
हामी अन्त्य अन्त्यमा छौँ। सरकारले साना तथा मझौला उद्योगलाई समर्थन गर्दै ठुला उद्योगहरूको प्रवर्धन गर्दै अर्थतन्त्रलाई सबल बनाउनका लागि र समग्र राष्ट्रको अर्थतन्त्र सक्षम बनाउनका लागि र अहिले देखिएका जुन व्यवसायका समस्या र चुनौतीहरू छन् तिनीहरूलाई समाधान गर्नका लागि कस्तो खालको रणनीति बनाइदिएमा आगामी दिनमा अर्थतन्त्रको सुधार हुने र आम व्यवसायलाई स्वतन्त्र रूपमा र सुरक्षित रूपमा व्यवसाय गर्ने वातावरण सिर्जना हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यसको लागि त मैले अघि भनेको कुरा जोडिन्छ।
व्यवसायमा समग्र व्यवसायलाई एउटै किसिमको पोलिसी बनाएर चाहिँ हुँदैन। सेक्टर वाइज कुन कुन व्यवसायको चाहिँ प्रकृति कस्तो हो र त्यो सेक्टरलाई हामीले संरक्षण गर्नका निमित्त कस्तो खालको नीति बनाउनुपर्छ भन्ने सन्दर्भमा त्यसैमा व्यवहारिक रूपमा र सैद्धान्तिक रूपमा दोहोरै जानेका एक्सपर्टिजमहरूलाई प्रयोग गर्नुपर्छ। सिद्धान्त त एउटा कुरा हुनसक्छ तर व्यवहारिकमा अर्को रहन सक्छ। यहाँ व्यवहारिक रूपमा कस्तो खालको नीति बनायो भनेदेखि ती व्यवसायहरू संरक्षित हुन्छन् र तिनले गरेको उत्पादनले राम्रो बजार पाउँछ र उनीहरूले कमाउँछन्। सामान्यतया एग्रोसँगै रिलेटेड व्यवसायीहरू जस्तो यहाँ धान, मकै, कोदो, गहुँ उत्पादन गर्नेहरूलाई पनि कसरी उनीहरूलाई मोटिभेट गर्न सकिन्छ, उसले बढीभन्दा बढी कसरी उत्पादन गर्न सक्छ भन्ने खालको वातावरण बनाइदिनु पऱ्यो कि उनीहरूको उत्पादनलाई सही मूल्यमा किनिदिनु पऱ्यो र उनीहरूलाई चाहिँ उत्पादन गर्नका लागि सहजीकरण गरिदिने वातावरण बनाइदिनु पऱ्यो कि यहीँ हाम्रा जमिनहरू सकेसम्म प्रयोगमा आउन्। राज्यले लिने कर नीति नै रेसिडेन्सियल एरिया र एग्रिकल्चरल एरिया भनेर हामीले यहाँ जमिनलाई डिस्ट्रिब्युट गर्न लगायो। मान्छेहरूले के भयो भने एग्रोमा डिस्ट्रिब्युट गरियो भनेदेखि त्यो जमिन बिक्री गर्न पाइँदैन, त्यसलाई खण्डीकृत गर्न पाइँदैन भनेर डराएर भइरहेका खेतलाई पनि ल्याएर माटो ल्याएर पुरेर दौरो बनाए। हाम्रै स्थानीय सरकारकै सन्दर्भमा कुरा गर्दाखेरि कति ठाउँमा आन्दोलनै भए, यो जमिनलाई चाहिँ रेसिडेन्सियल बनाउनु पर्छ। रेसिडेन्सियल बनायो भने के हुन्छ, जग्गा महँगो हुने भयो, टुक्रिन पाउने भयो, बेच्न पाउने भयो, एग्रो पनि पाउने भएन भन्ने खालको नीति त्यहाँ रह्यो। तर वास्तविकता के हो यहाँ भने कसरी बढी उत्पादन लिन सकिन्छ भन्ने कुरा त स्थानीय सरकारले आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँको जमिनलाई जमिन स्वामित्वमा रहेको व्यक्तिले सो घोषणा गर्न पाउने खालको वातावरण बनाइदिने भने त एग्रोमा लग्यो भने कर कम तिर्नुपर्ने, खेत कृषि उत्पादन गर्यो भने कर तिर्नु नपर्ने अथवा कम तिर्नुपर्ने, त्यसैमा घर बनायो भने बढी तिर्नुपर्ने, खण्डीकृत गर्यो भने बढी तिर्नुपर्ने, चक्लाबन्दी राख्यो भने कम तिर्नुपर्ने राखिदिने भने त उसलाई चक्लाबन्दी राख्ने खेती गर्ने वातावरण हुन्थ्यो नि त। त्यो खालको नीति बनाइदियो भने यहीँ उत्पादन हुने, हाम्रै यही क्षेत्रलाई उदाहरण मानियो भने जति उत्पादन हुन्थ्यो त्यसको डबल उत्पादन गर्न सकिने सम्भावना रहन्छ। जसले जग्गा बाँझो राख्छ, जसले खेती गर्दैन त्यसलाई कर म्याक्सिमम लगाइदिनु पऱ्यो, जसले खेती गर्छ त्यसलाई कर छुट गराइदिनु पऱ्यो, जसले गर्दा बढीभन्दा बढी यहाँको युटिलाइज गरेर त्यो जमिनबाट उत्पादन गर्नु। कमसेकम 2 किलो आलु उत्पादन भयो भने त इन्डियाबाट आउने 2 किलो आलु प्रतिस्थापन हुने हो नि त। आयातलाई प्रतिस्थापन गर्न सक्ने वातावरण बनाउने हो नि त हामीले। सकेसम्म हामीले पहिला कस्तो थियो भने आफूलाई चाहिने उत्पादन आफैले गरेर राख्थ्यौँ। धान वर्षभरिलाई पुग्ने भकारीमा राखिया हुन्थ्यो, सुलीमा मकै राखिया हुन्थ्यो होइन, वर्षभरिलाई पुग्ने टौवा राखिया हुन्थ्यो मान्छेले। अब सधैँ तरकारी खेती कहिले मस्यौरा बनाएको हुन्थ्यो, अब बफाएर राखिया हुन्थ्यो, सिन्कीहरू बनाएर राखेका हुन्थ्यो, सुकुटी उस्का बनाएर राखेका हुन्थ्यो। वर्षभरिलाई कहीँबाट केही आएन भने पनि आफूलाई पुग्ने वातावरण सबै घरमा चाहिँ राख्ने जुन एउटा ट्रेन्ड थियो अहिले त्यो छैन। त्यो नभइसकेपछि हामीले यहाँबाट त्यो गर्ने पनि होइन, व्यावसायिकतामा आफूले जे जानेको त्यही मात्रै गर्ने हो। फेरि सबैले एउटै काम गर्यो भने त व्यावसायिकता केही पनि रहँदैन। तर यहाँ उत्पादन गर्न सकिने सम्भावना रहेका एग्रो सेक्टरका जमिनहरूलाई चाहिँ सबैभन्दा बढी म्याक्सिमम युटिलाइज गर्ने वातावरण राज्यले बनाइदिने हो, अटोमेटिकली बन्छ क्या। जब त्यो करमा त्यही खालको नीति बनाइदिने हो भने, अनि सुरक्षण त्यही अनुसारले दिने हो भने, अनुदान त्यही अनुसारले दिने हो भने, जसले वर्षको 10 बोरा चामल चाहिँ इन्डियाको चामल उसकोमा खपत हुन्थ्यो, उसको घरै उत्पादन गर्यो भने त उसले त कमसेकम 10 बोरा चामल इम्पोर्ट हुने पैसा त बचाइदियो नि त राज्यको। मेरो गोजीबाट अर्को गोजी यहाँ गयो भने पैसा त यहीँ खेल्ने भयो नि त। त्यो खालको वातावरण बनाउनका लागि अलिकति गहिरिएर यो स्थानीय सरकारलाई पनि प्रयोग गर्नुपर्ने। अब प्रदेश सरकारको त टुङ्गो छैन, अब यो के भ्याउने नभ्याउने, काम दिने नदिने भन्दा पनि यसको संरचना के रहने, औचित्य के भन्ने सन्दर्भकै कुरा रहेको छ। र सकेसम्म करप्सन नहुने वातावरण बनाउनको लागि अब सबै कुरालाई डिजिटलाइज गर्नुपर्छ। जनविश्वास रहन्छ, जब त्यहाँ करप्सन रहँदैन जनविश्वास रहन्छ, फलानुले यसो गरेको छ उसो गरेको छ भने हुने बित्तिकै अनि मान्छेले बनाइएका नीतिहरूलाई कार्यान्वयन गर्न पनि सजिलो हुन्छ, दिएका निर्देशनहरूलाई पालना गर्न पनि सजिलो हुन्छ। जब मान्छेलाई शङ्का रहन्छ त्यसपछि उसले बनाइएको नीतिमा पनि शङ्का रहन्छ, त्यसले दिएको निर्देशनमा पनि शङ्का रहन्छ, आदेशमा पनि शङ्का रहन्छ, केही पनि हुँदैन।
हजुर, यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भइसकेको नाताले लेखनाथको उद्योग र पर्यटनलाई प्रवर्धन गर्नका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले अब के कस्ता कार्यक्रम चलाउनुपर्छ जस्तो लाग्छ?
अब वास्तवमा उद्योग वाणिज्य सङ्घ त मैले अघि पनि भने यो व्यवसायीहरूको हित संरक्षणका निमित्त व्यवसायीहरूलाई पर्न सक्ने र परेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा र कसरी व्यावसायिक वातावरण बनाउन सकिन्छ भन्ने सन्दर्भमै घोत्लिनुपर्ने संस्था हो। यो कुनै एउटा राजनीति गर्नको लागि अथवा चाहिँ केही एउटा ऊ बनाउनका निमित्त होइन कि व्यवसायीहरूलाई साझा समस्या के छन् आफै पहिचान गर्ने, र व्यवसायका इन्डिभिजुअल समस्याहरू पनि केही केही पर्न सक्ने अथवा सके भनेदेखि त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, व्यावसायिक वातावरण कसरी बनाउन सकिन्छ, कसरी व्यावसायिक उत्थान गर्न सकिन्छ भन्ने सन्दर्भमै गोत्लिनुपर्ने संस्था हो। र त्यसको लागि सबभन्दा पहिला त जनविश्वास बनाउनुपर्छ। यहाँका व्यवसायीहरूलाई उद्योग वाणिज्य सङ्घ के को लागि भन्ने कुरा चाहिँ प्रश्न पार्न सक्नुपर्छ। उद्योग वाणिज्य सङ्घ भनेको के को लागि हो, किन बनेको त्यो संस्था र त्यसमा के छ सम्भावना, त्यसले के गरेको छ भन्ने कुरामा चाहिँ जनविश्वास दिलाउन सक्नुपर्छ। त्यो वातावरण बनाउनका निमित्त व्यवसायीसँग नजिक हुनु पर्यो, उनीहरूसँग जोडिनु पर्यो र सँगसँगै समष्टिगत रूपमा व्यवसायका सम्भावनाहरू के के रहन्छन्, हामीले सेक्टर वाइज रूपमा ती सम्भावनाका विषयहरूमा हामीले एउटा समष्टिगत रूपमा उहाँहरूलाई एउटा कार्यक्रम बनाएर बनाउँदैन सकियो भने हुन्छ। जस्तो सहकारीकै सन्दर्भमा विभिन्न कार्यक्रमहरू उद्योग वाणिज्य सङ्घबाट गरियो हामीले र यहाँका सहकारी लेखनाथका सहकारीहरू हुन त आफै पनि विज्ञ हुनुहुन्छ र सहकारीहरूलाई सुरक्षित बनाउनका निमित्त र सहकारीलाई चाहिँ भनौँ न व्यवस्थित बनाउनका निमित्त लेखनाथका सहकारीहरू अझै अन्यत्रका सहकारीभन्दा धेरै सुरक्षित र संरक्षित छन्। यहाँ भनौँ न सामान्य किसानदेखि लिएर सामान्य व्यक्ति, एउटा कामदार मजदुर गर्ने मान्छेको पैसादेखि लिएर विभिन्न पैसाहरू संरक्षित भएर रहेको सहकारीलाई सुरक्षित राख्नुपर्छ, त्यहाँ जनविश्वास राख्नुपर्छ। लेखनाथका सहकारी बढी छन्, यहाँ केन्द्रीकृत भएको हामीले एउटा सहकारी विभाग नै गठन गरेर गरेका थियौँ, एउटा उदाहरण भन्न खोजेको। त्यस्तै अन्य व्यवसायहरूमा पनि त्यही अनुसारको वातावरण बनाउन सकियो भने त्यही अनुसारका ट्रेनिङहरू समग्रमा दिएर यो अनुसारको हुन्छ भनेर समष्टिगत रूपमा चाहिँ एउटा कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घले राख्नुपर्ने हुन्छ व्यवसायको आवश्यकता अनुसार। अर्को उहाँहरूलाई पर्न सक्ने समस्या, नबुझेका कुराहरू, व्यावसायिक सम्भावनाका बारेमा खोजी गर्न आउनुभयो भनेदेखि आफूले जानेको जति जानेको छ त्यो चाहिँ त्यहीँबाट गर्ने हो, नत्र भने त्यो खालको एक्सपर्टिजम प्रयोग गरिदिने, त्यो खालको राज्य तहसँग चाहिँ एउटा लबिङ गरिदिने र उहाँहरूको समस्याहरूलाई कलेक्टेड गरेर चाहिँ एउटा व्यावसायिक पोलिसीहरू निर्माण गर्ने सन्दर्भमा स्थानीय सरकार, प्रदेश सरकारहरूसँग समन्वय गर्ने, यिनै कामहरू नै उद्योग वाणिज्य सङ्घका हुन्। र यसलाई हामीले निरन्तरता दिन सकियो भनेदेखि उद्योग वाणिज्य सङ्घले यहाँको व्यावसायिक क्षेत्र अर्थतन्त्रको लागि चाहिँ ठुलो सपोर्ट गरेका हुन्छ। र लेखनाथ उद्योग वाणिज्य सङ्घको सन्दर्भमा भन्ने हो भने त व्यवसाय मात्रै नभइकन गैर व्यवसायीहरूसँग पनि एउटा विश्वास जितेको, यहाँको कल्चरल भनौँ न सांस्कृतिक रूपमा रहेका विभिन्न संस्कृतिहरूको जगेर्नाका निमित्त, यहाँका पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रमोसनको निमित्त लेखनाथ महोत्सवको सन्दर्भदेखि लिएर विभिन्न कार्यक्रम गरेर चाहिँ सबैसँग जोडिएको अवस्था छ। एउटा मित्रवत रूपमा चाहिँ यसले विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न जनजातिहरू, विभिन्न युवा क्लब, आमा समूह, टोल विकासदेखि सबैसँग चाहिँ त्यही खालको सम्बन्ध राखेको र राज्य तहबाट गरिने कुराहरूमा यो ठाउँको विकासका निमित्त खानेपानीदेखि लिएर अब मालपोत नापीदेखि लिएर विभिन्न ठाउँहरूको सम्भावनाका लागि चाहिँ एउटा प्रयत्न गरेको र केही उपलब्धि पनि हासिल गरेको धेरै ठुलो एउटा योगदान छ उद्योग वाणिज्य सङ्घको। त्यही उद्योग वाणिज्य सङ्घमा केही समय भनौँ न 12-14 वर्ष, 14-15 वर्ष चाहिँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा चाहिँ लामो समयसम्म अझ पनि रहन्छ। हामी रहने एउटा सम्भावना रहँदाखेरि एउटा जीवनको एउटा महत्त्वपूर्ण क्षण त्यहाँ गुजारिरहँदाखेरि आफूलाई अभाग्य भएको जस्तो लाग्छ। मैले त्यहाँ समय गुजारेँ, म सिद्ध्याएँ, मलाई चाहिँ ऊ भयो भन्नुभन्दा पनि मैले त्यो ठाउँ पाएँ भन्ने एउटा खुसी व्यक्त गर्ने ठाउँ बनेको छ। र त्यो संस्थालाई त्यसरी नै अगाडि बढ्ने वातावरण अहिले अब आएको नेतृत्व र आउँदै गरेको नेतृत्वले म नै पदाधिकारी हुँ, म नै जिम्मेवार हुँ र मैले गर्न पाउनुपर्छ भन्ने नभइकन सबैको भावना साटिने गरेर जस्तो निर्वाचनको अवस्था रह्यो अहिले केही एकदमै आवश्यक रहेका साथीहरू बाहिर पर्नु भएको छ, योभन्दा अगाडि पनि केही बाहिर पर्नु भएको थियो। अब एउटा प्रक्रियाको रूपमा बाहिर परेका साथीहरूलाई पनि कसरी समेट्न सकिन्छ, उहाँहरूलाई फेरि आउने वातावरण कसरी बनाउन सकिन्छ, बाहिर भनेको बाहिर होइन, केही समयले प्रक्रियाले गर्दा बाहिर पर्नुभयो, उहाँलाई भित्र ल्याउन कसरी सकिन्छ, उहाँहरूको एक्सपर्टिजमलाई कसरी प्रयोग गर्न सकिन्छ, उहाँको अनुभवलाई कसरी प्रयोग गर्न सकिन्छ र उहाँलाई कसरी सन्तुष्ट राख्न सकिन्छ भन्नेदेखि लिएर समस्त व्यवसायीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्ने वातावरण नेतृत्व तहमा पुगेका साथीहरूले चाहिँ गर्नुपर्छ। र नेतृत्व तहमा चाहिँ एउटा ठुलो एउटा सङ्गठन भएर गएको हुन्छ, कार्य समितिका साथीहरूदेखि लिएर विभिन्न उपसमितिहरू पनि बनाइएको हुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैले एउटा चाहिँ राम्रो छलफल गरेर यहाँका व्यवसायीहरूको चाहिँ इच्छा आकाङ्क्षा अनुसार र उद्योग वाणिज्य सङ्घले चाहे अनुसार चाहिँ अगाडि बढाउनका निमित्त प्रयत्नरत रह्यो भनेदेखि उद्योग वाणिज्य सङ्घले अझै पनि धेरै गर्न सक्ने सम्भावनाहरू छन् र गर्नुपर्ने आवश्यकता पनि छ।
हजुर, हामी अन्त्यमा छौँ। यहाँ एक सफल व्यवसायी हुनुहुन्छ जो युवाहरू व्यवसायमा आउन चाहिरहनु भएको छ, जसले लेखनाथमा यहाँले जुन उत्पादनमुखी उद्योगलाई प्रमोट र यहाँ निर्यातभन्दा आयातलाई भन्दा पनि निर्यातलाई चाहिँ अघि बढाउनुपर्छ, निर्यात नै लाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा राखिरहँदाखेरि जुन युवाहरूले अहिले नयाँ स्टार्टअप गर्न खोजिराख्नु भएको छ र आम युवाहरू यहीँ बसेर रोजगारी सिर्जना गर्न खोजिराख्नु भएको छ, यहीँ उद्योग गर्न खोजिराख्नु भएको छ, व्यवसाय गर्न चाहनुहुने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तत्काल आयातलाई भन्दा निर्यातलाई भनेर निर्यातै गर्न सक्ने सम्भावना त विभिन्न प्रक्रियागत कुराहरू हुन्छन् होइन, त्यति सजिलो पनि छैन। तर हामीले आयात प्रतिस्थापन चाहिँ मजाले गर्न सक्छौँ। अहिले धेरै कुराहरू आयात गरिएको छ, आयातलाई प्रतिस्थापन गर्न चाहिँ सक्छौँ। एउटा सामान्य आफ्नो घरदेखि लिएर एउटा टोलदेखि लिएर गाउँ वडा र स्थानीय क्षेत्रदेखि लिएर प्रदेशमै भनौँ न, जति हामीले बाहिरबाट इम्पोर्ट गरिरहेको छ त्यसलाई चाहिँ रिप्लेसमेन्ट त गर्न सकिन्छ नि त। पहिलो प्रायोरिटी त त्यही नै हो। त्यसपछि बढी भएकोलाई हामीले यहाँबाट एक्सपोर्ट गर्ने हो। मैले अब स्टार्टअपमा आउन लागेका युवाहरूलाई तपाईँहरूलाई कसैले वातावरण बनाइदिएर आउने होइन कि अब तपाईँहरूले वातावरणको खोजी गर्नुपर्छ। अब आउनुभएका जुन आउँदै हुनुहुन्छ तपाईँहरूले खोजी गर्नुपर्छ। हामीले गरिरहेका व्यवसाय, तपाईँको बाबाले गरेको व्यवसाय, तपाईँको छिमेकीले गरेको व्यवसायलाई राम्रोसँग अध्ययन गर्नुहोस् र त्यसलाई कसरी कस्ट मिनिमाइज गर्न सकिन्छ, पहिलो तपाईँहरूको एक्सपर्टिजमलाई चाहिँ त्यहाँ प्रयोग गर्नुहोस्। तपाईँको व्यवसायमा कति खर्च हुन्छ यति, मलाई जिम्मा दिनुहोस्, म यतिमा तपाईँको व्यवसाय चाहिँ यही तरिकाले बनाइदिन सक्छु। तपाईँको महिनाको म 5 लाख रुपियाँ बचाइदिन सक्छु, 2 लाख रुपियाँ बचाइदिन सक्छु, 1 लाख रुपियाँ बचाइदिन सक्छु। मलाई तपाईँले 50,000को व्यवस्थापन गर्नुभयो हुन्छ, तपाईँलाई पनि 50,000 फाइदा, मलाई पनि 50,000 फाइदा भनेर आफूसँग भएको मोडर्न जुन एडुकेसन छ त्यसलाई, आफूसँग भएको जुन आइडिया छ, जुन ज्ञान छ त्यसलाई चाहिँ त्यसमा प्रयोग गर्न, व्यवहारिक रूपमा प्रयोग गर्नका निमित्त उहाँहरूले सुरुवात गर्नुपर्छ। अब आफैले, अब तपाईँलाई तपाईँको बाबाले, तपाईँको राज्यले, तपाईँको यहाँको मन्त्रीले, यहाँको मेयरले, अध्यक्षले वातावरण बनाउनु भएन। अब वातावरणको खोजी आफै गर्नुहोस्, यहीँका सम्भावनाहरू खोज्नुहोस् र तपाईँहरू बिस्तारै समूहीकृत भएर चाहिँ अगाडि बढ्नुहोस्। र तपाईँ जब अगाडि बढ्नुहुन्छ त्यसपछि बाध्य भएर त्यो वातावरण बनाउनको लागि राज्य तयार हुनुपर्छ। राज्य त अल्मलिने भयो, बाबा पनि अल्मलिने भयो, छोरालाई यहाँ राख्छु भन्दा भन्दै राख्न जान्न गयो भनेर भन्नुभयो, वडा अध्यक्षले पनि त्यही भन्नुभयो, मेयरले पनि त्यही भन्नुभयो, अनि कसैले चाहिँ फुर्ती लाउँछन् यहीँ 1 लाख रुपियाँ कमाउने सम्भावना हुँदा किन विदेश जाने भनेर भन्न थाल्छन्। त्यस्तो भन्नु हुँदैन। वातावरण बन्यो भने आफै कसैलाई यो घर छोडेर, बाआमाको काख छोडेर विदेश जाने रहर ती नवयुवाहरूलाई पनि छैन, रहर छैन। त्यो वातावरण बनाउनका निमित्त एउटा राज्य लाग्नुपर्ने, यहाँका प्यारेन्टहरू सबै लाग्नुपर्ने, तर त्यो वातावरण सँगसँगै आफै पनि अब एउटा नौजवान भइसकेको मान्छेले यहाँ सम्भावना के छ त, विदेशमा त्यति नै जनश्रम प्रयोग गरेर यदि कमाउन सकिन्छ भने उहाँबाट त सामान अन्त लगेर बिक्री गर्नुपर्छ, हाम्रो त यहीँ बिक्री गर्न पाइन्छ। किनभने हामीले रिप्लेसमेन्टै अरबौँको भनौँ न खरबौँको चाहिँ इम्पोर्ट गरेका छौँ नि त, त्यसलाई त यहीँ रिप्लेस गर्न सकिन्छ। ती सम्भावनाहरू के के छन् भन्ने खोजी गर्नलाई अब त्यो खालको चाहिँ एउटा शिक्षामा पनि त्यही खालको नीति बनाउनु पर्ने र नवजवानहरू पनि त्यसैमा चाहिँ लाग्नुपर्ने देखिन्छ। र राज्यले पनि त्यही अनुसारको वातावरण बनायो भनेदेखि बिस्तारै यहाँ केही युवाहरू रहेर यहीँ कमाएर यहीँ रमाएको देखियो भनेदेखि बाहिर जाने रहर चाहिँ हुँदैन। घुम्नको लागि गइएला, बुझ्नको लागि गइएला, तर सधैँको लागि जाने वातावरण चाहिँ बन्दैन। जब बिस्तारै यहाँ बस्ने वातावरण बन्छ यो ठाउँको सम्भावना हुन्छ। नत्र यही अनुसारले रहने भने बिस्तारै बिस्तारै जसरी गाउँ र रित्ता भएको थिए, अब यहाँका घरहरू पनि रित्ता हुन्छन्, हामी पनि बिस्तारै बुढा हुँदै जान्छौँ। अब नयाँ जुन युवा शक्ति चाहिँ बिस्तारै पलायन हुन्छ, त्यो खालको चाहिँ रहनु हुँदैन। राज्य पनि जिम्मेवार हुनुपर्छ। अब अस्तिको जुन आन्दोलन थियो, कार्यक्रमिक थियो अथवा गैर कार्यक्रमिक थियो, अकस्मात भएको अथवा चाहिँ एउटा योजनाबद्ध तरिकाले भएको त्यो फरक पाटो होला, तर एउटा विद्रोहको आवाज चाहिँ हो। त्यो आवाजलाई कसरी बुझ्ने, त्यसबाट भएको क्षतिलाई राज्यले कसरी व्यवस्थापन गर्ने, भनौँ न प्राइभेट सेक्टरमा भएको जस्तो भाटभटेनी आज पोखरामा जाँदा दसैँ तिहारमा अहिले सबै केटकेटीहरू रोइरहेछन्, सम्पत्ति कसैको जल्या होला, अहिले त्यहाँ जाँदा भनौँ न एक ठाउँमा गएर सबै कुरा लिनु मिल्ने जुन वातावरण थियो अहिले नहुँदाखेरि नरमाइलो एउटा कस्तो कस्तो सिद्धिएको जस्ता पोखराका कार्यालयहरू सबै जलिरहेछन्, नगरपालिका जलिया छ होइन, जिल्ला प्रशासन जलिया छ, विभिन्न कार्यालयहरू जलिया छन्, वडा कार्यालयहरू जलिया छन्। कता कता खल्लोपन भनौँ न अब व्यक्तिका सरोवरदेखि लिएर विभिन्न होटलहरू जलिया छन्। काठमाडौँमा त्यस्तै खालको क्षति भयो, सिंहदरबार जल्यो, यी जले, के कसरी जलाइयो खोजी गर्नु पनि पर्छ, त्यसका दोषीहरूलाई कारवाही पनि गर्नुपर्छ, नगर्ने होइन, तर समग्रमा अब कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा र ती क्षति भएकालाई चाहिँ कसरी हामीले संरक्षण गर्न सक्छौँ, व्यवसायहरूलाई कसरी मोटिभेटेड गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ राज्य जिम्मेवार हुनुपर्छ। त्यही खालको वातावरण बन्यो भनेदेखि सम्भावना चाहिँ अझ बढी छ देशमा भन्ने लाग्छ।
हजुर, अन्त्यमा मैले सोध्नै पर्ने, यहाँले भन्नै पर्ने कुरा केही छन् राखिदिनु अनुरोध गर्छु।
अन्त्यमा चाहिँ अब यति लामो समय बहस गरियो, लगभग लगभग धेरै कुराहरू आए, त्यही नै रहन्छ। पलायन भएका युवाहरूलाई देशमै राख्न सक्ने वातावरण बनोस्। सबैको कामना त्यही नै रहन्छ। हामीले गर्दा पनि त्यही गर्छौँ, राज्यले गर्दा पनि त्यही नै गर्छ। मैले अघि नै भने त्यो वातावरण हामीले बनाउन सक्नु पऱ्यो र वातावरणको खोजी अब ती युवाहरूले पनि गर्नुपर्छ, किनभने तपाईँहरूकै राज्य हो, भोलि सञ्चालन गर्ने तपाईँले हो। यहाँ कसैले गरेर हुँदैन। अब कसैलाई गाली गरेर पनि आखिर आफैलाई गाली गरे जस्तो हो। अब एउटा युवाहरूको शक्तिलाई चाहिँ अब हामीले के प्रयोग गर्न सक्छौँ त यहाँ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि खोजी गर्नु जरुरी छ। त्यो चाहिँ रहनुपर्छ। अब राज्यमा अहिले पछिल्लो चरणमा जुन खालको राजनीतिक परिवेशमा पनि एउटा अन्यलताको सिर्जना भएको छ, हामी संयम बनौँ। कुनै पनि कुरामा राम्रो र नराम्रो पाटो रहँदैन, भएको कुरालाई राम्रोसँग प्रयोग गर्न सक्नु मात्रै हो। तर प्रयोगै गर्न नसकिने कुराहरू भएका छन् भने अब त्यसमा चाहिँ रिथिङ्किङ पनि गर्नुपर्ने हुन्छ। संविधानकै कुराहरू पनि रिथिङ्किङ गर्न नमिल्ने कुरा रहेन, त्यसको संशोधनदेखि लिएर पुनर्लेखनै पनि गर्न मिल्ने अवस्था रहला। तर राज्यमा बसिसकेपछि प्रत्येक नागरिकले सुरक्षित भएको आवास गरोस्, व्यवसायहरूले गरेको लगानीमा सुरक्षित भएको आवास उसलाई रहोस्, व्यवसाय गर्ने मान्छेहरू चाहिँ लाई लगाइएका कर नीतिहरू जुन छन् अहिले पछिल्लो चरणका अव्यवहारिक कर नीतिहरूलाई चाहिँ अलिकति साइन्टिफिक बनाइयोस्। त्यसलाई वैज्ञानिक बनाउन नसक्नका कारणले गर्दाखेरि पनि व्यवसायहरू पलायन हुनुपर्ने अवस्था रहेको छ। राज्यबाट नियन्त्रण गर्दा मोनिटरिङ गर्ने बेलामा अब भनौँ न एउटा कारवाही गर्ने सन्दर्भमा पनि जसले इमान्दारिता प्रयोग गरेको छ उही बढी परेको छ होइन। त्यो झन्झटिलो व्यवसाय झन्झटिलो पाराको हुनु भएन, दर्ता नवीकरणदेखि लिएर ट्याक्स पोलिसीहरू झन्झटिलो हुनु भएन, उसले सजिलो तरिकाले गर्न पाउने वातावरण बनाउनु पऱ्यो, उनीहरूले सम्मानित जीवन भएको आवास हुने खालको बनाउनु पऱ्यो, अटोमेटिकली देश बन्दै जान्छ। उदाहरणका लागि भनौँ न, यी यहाँका फाँटहरू सबै भरिए, आखिर घरै बनेर भरिँदछ नि त। घरै बनेर भरिने ठाउँमा त एक ठाउँमा व्यवस्थापन गरेर चाहिँ बनाइदिएको भए त्यो सहर पनि राम्रो देखिन्थ्यो होला होइन, यस्तो यो कुरूप देखिँदैन थियो होला। अहिले त कङ्क्रिटैको चाहिँ गार्डन जस्तो बन्यो। यसलाई चाहिँ कहाँनिर रेसिडेन्सियल एरिया बनाइदिने, उसलाई चाहिँ कसैले घडेरी किनेर घरमा आउनु चाहन्छ भने कुन ठाउँको जग्गालाई चाहिँ बढी प्रायोरिटी दिने, कहाँ बनाउँदाखेरि चाहिँ कर कम लिइदिने, जहाँ नबनाउने हो त्यहाँ बनाउनु सुरु गऱ्यो भने त्यहाँ बढी कर लिइदिने, अटोमेटिकली मान्छे त्यहाँ जाँदै नजाओस्। जहाँ बनाउनु पर्ने ठाउँ छ त्यहाँ गयो भने कर कम लिइदियो भने त त्यहाँ गयो भने सस्तो बनाउनु पायो, सुविधाहरू बढी पायो, त्यहाँ पानीको बिजुलीको लाइनहरूको पैसा पनि कम लगाइदिनु पनि बनाइदिन सकिने भयो। त्यो अनुसार व्यवस्थित खालको बसोबास एरिया बन्थ्यो अनि अरू एग्रिकल्चरल एरियाहरू चाहिँ बिग्रँदैन थियो। यस्ता खालका पोलिसीमा बढी लगाइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यो अनुसारको चाहिँ अलिकति गहिरिएर अध्ययन गरेर एकदम तल्लो तहबाट चाहिँ गर्न सुरु गरेर चाहिँ जनविश्वासका आधारहरू बनाउन सक्यो भनेदेखि राम्रो हुन्छ। जस्तो बेगनासतालकै सन्दर्भको कुरा, अब त्यसलाई टुरिज्म स्पोट बनाउनका निमित्त त्यहाँ वाटर स्पोर्ट्सका चाहिँ विभिन्न गतिविधिहरू ल्याउने भन्यो, राज्य तहलाई यहाँको जनविश्वासै दिलाउन सकिएन। अब कार्यक्रम बनाउने भनेर एउटा कार्यक्रम पनि गरियो र कसैलाई जिम्मा दिए जस्तो पनि गरियो। हाम्रो पूर्व अध्यक्ष बाबुराम गिरी दाईलाई चाहिँ, उद्योग वाणिज्य बाबुराम गिरीलाई चाहिँ तपाईँले समन्वय गर्नुहोस् भनेर मेयरले भन्नुभयो। तर समन्वय गर्नुहोस् त भन्ने एउटा चाहिँ कार्यदिशा त दिनु पऱ्यो नि त उहाँलाई, कसरी कार्य निर्देशिका दिएर यो अधीनमा रहेर तपाईँले गर्ने भन्ने खालको दियो भने पनि काम गर्न सकिन्छ। एउटा केही समय चाहिँ जनतालाई भ्रममा छर्नका निमित्त ल हुँदैछ हुँदैछ भन्नको निमित्त मात्रै गरिए जस्तो एउटा चाहिँ कर्मकाण्डी तरिकाका कामहरू मात्रै भए। यस्ता कामलाई चाहिँ जनविश्वास राज्यको तहबाट चाहिँ जनताले गर्न सक्ने वातावरण बनिरहेको छैन। त्यो विश्वासको वातावरण बनाउनलाई दुई चारवटा प्रोजेक्टहरू चाहिँ यस्तो खालको हुनु पऱ्यो कि अब राज्यले गरिसकेपछि गर्छ है भन्ने खालको वातावरण बनाउन सकियो भनेदेखि अनि बल्ल अटोमेटिकली हुन थाल्छ। त्यो खालको वातावरण राज्य तहबाट पनि बनाउनु पर्ने छ।
हजुर, हजुर, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनु त्यसै धन्यवाद।
यिनै नै हुन्। धन्यवाद कमल भाइ। अब यो हुन त अब के नै जानिएको हुन्छ र भए पनि आफ्ना अनुभवहरूलाई साटासाट गर्ने सन्दर्भमा यो मिडिया मार्फत भाइको युट्युब च्यानलबाट केही कुराहरू राख्ने अवसर जुन प्राप्त भयो र आफूले भोगेका भनौँ न यहाँका भोगाइहरू विशेष गरी र आफूले देखेका कुराहरू, तर मैले देखेका कुराहरूलाई चाहिँ यही अनुसारको हुनुपर्छ भन्ने चाहिँ कसैले पनि मान्नु हुँदैन। त्यसलाई पनि परिमार्जित रूपबाट हामीले बुझ्नुपर्छ। मैले जानेको राम्रो हो र त्यही अनुसार गर्नुपर्छ भन्ने खालको मान्यताले बिग्रिया हो। मैले जानिएका कुराहरू अर्काले जानेका कुराहरूलाई हामीले लिन सकियो, सबैका कुराहरूलाई चाहिँ मन्थन गर्न सकियो र एउटा चाहिँ निचोड हुने खालको बनाउन सकियो भने बल्ल यो ठाउँको राम्रो बन्छ। त्यसै सन्दर्भमा केही विचारहरू प्रस्तुत गर्ने वातावरण भाइले सिर्जना गरिदिनु भयो, त्यसको लागि भाइलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र यो युट्युब च्यानल हेर्नुहुने दर्शक महानुभावहरू जो जो जोडिनु भएको छ तपाईँहरूले पनि त्यही खालका सुझावहरू दिनुभयो भने हामीलाई पनि करेक्सन हुने वातावरण बन्न सक्छ। त्यो अनुसारले लिइदिनका लागि अनुरोध गर्दै विजयादशमीको अघिल्लो दिनमा छौँ हामी, नवमी तिथिको दिनमा छौँ। बिस्तारै दीपावली छठ पर्वहरू पनि छन्। यी सबै चाडपर्वहरू चाहिँ हर्षोल्लासका साथ मनाउने वातावरण बनोस् र राज्यमा अहिले आएको अन्यलतालाई अब अलिकति व्यवस्थित बनाउनका निमित्त हामी सबैबाट सकारात्मक पहल रहौँ र राज्य पनि त्यही अनुसारले लागोस् र एउटा नन करप्टेड राज्यको रूपमा राज्यका संरचनाहरू प्रयोग हुन्, अनुत्पादक खर्चहरू नहुन्, जति गरिन्छ उत्पादक ढङ्गबाट चाहिँ अगाडि बढोस्। यही शुभकामनाहरू प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।